साङ्गठनिक बैठक गर्न कालेबुङ आइपुगेका गोजमुमो अध्यक्ष विनय तामाङले चुनावमा भाजपाशीत नै प्रतिद्वन्दीता रहने यद्यपि जित आफुहरुको नै निश्चित रहेको बताएका छन्। भाजपा नेता कैलास विजयवर्गीयको बयानप्रति आपत्ति जनाउँदै उनले माफी माग्नुपर्ने माग पनि तामाङले गरेका छन्।
विशेष गरेर आज कालिम्पोङको 43, 44, 45, 46 समष्टि बाहेक अन्य समष्टिका बुथ लेभलका नेतृत्वहरूसितको यो हाम्रो एउटा चुनावको जुन प्रकारको रणनीति अन्तर्गत साङ्गठनिक चर्चा परिचर्चा थियो र त्यसको निम्ति नै म कालिम्पोङमा आएको हो। र अहिले तपाईँले देख्नुभयो सम्पूर्ण हाम्रो उपस्थिति त्यहाँ थियो। उहाँहरूलाई हामीले एउटा दिशानिर्देशन गर्नुपर्थ्यो, हामीले एउटा गाइडलाइन दिनु थियो, त्यो हामीले गाइडलाइन दिइसकेका छौँ। र यस्तै प्रकारले हामी 43, 44, 45, 46, खरसाङ, मिरिक, दार्जिलिङको अबको 2-4 दिनभित्रमा हामी सम्पूर्णलाई बुथ लेभललाई हामी एउटा गाइडलाइन दिनेछौँ।
आजको दिनसम्म आइपुग्दा यो विधानसभा।
प्रतिस्पर्धा त अब सबै चुनावको मैदानमा ओर्लिसकेका छन् अनि अहिले विड्रल हुन पनि बाँकी छ। अनि विड्र भइसकेपछि को कतिजना कुन कुन पार्टीका उम्मेदवारहरू मैदानमा रहन्छन् तत्पश्चात यो प्रश्नको उत्तर दिनु उचित होला। तथापि हाम्रो मुख्य प्रतिद्वन्द्वी भनिएको भारतीय जनता पार्टीका उम्मेदवारहरू नै हुन्।
भारतीय जनता पार्टीको पक्षमा।
होइन, यस्तो हो, अब दाबी त सबैले नै गर्छन्। अब मैदानमा उत्रिसकेपछि कसैले पनि हार हुन्छ भनेर त भन्दैन। अनि तर अस्तिदेखि मैले यही वाक्य मैले दोहोऱ्याउँदै आइरहेको छु कि अहिले घडी मतदाताको मानसिकतामा धेरै परिवर्तन आएको छ अनि त्यो परिवर्तनको हामी सम्मान पनि गर्छौँ। त्यो परिवर्तनको कारणले नै हाम्रो तिनवटा विधानसभा क्षेत्रमा हाम्रो जित हुन्छ भनेर हामी विश्वस्त छौँ।
भारतीय जनता पार्टीले प्रचारको अवधिमा उनीहरूको स्टार प्रचारक झार्ने उनीहरूको एउटा स्ट्राटेजी छ। यो स्ट्राटेजी अब यदि पहाडमा पनि यदि उनीहरूले यही प्रकारको स्ट्राटेजी अप्नाइदिए गोर्खा जनमुक्ति मोर्चा तपाईँ विनय पन्थीलाई कतिको असर पर्न सक्छ?
हेर्नुहोस्, सबैले आफ्नो आफ्नो रणनीति अनुसार आफ्नो आफ्नो क्रियाकलाप गर्दै जाँदैछन्, उहाँहरूको रणनीतिमाथि नै निर्भर गर्छ। अनि हाम्रो पनि आफ्नो रणनीति छ जसलाई हामी हकिकतमा मैदानमा हामी उतार्नेछौँ। यो काम गरिरहेको छ, हाम्रो नेतृत्वहरूले पनि गरिरहेको छ र कसैको रणनीतिबाट हामी प्रभावित पनि भएको छैनौँ, तर त्यो रणनीतिहरूमाथि हामी गिद्धे नजर चाहिँ राखेका छौँ।
दार्जिलिङमा विमल पन्थीको पिटी ओलालाई झारिएको छ अनि उता भारतीय जनता पार्टी फेरि गठबन्धन भएर पुनः आएको छ नि, दार्जिलिङको सिनेरियोलाई कसरी हेर्नु?
दार्जिलिङ केवल दार्जिलिङ मात्र होइन, कालिम्पोङ, खरसाङ तिनैवटा क्षेत्रमा उहाँहरूले पनि आफ्नो उम्मेदवारहरू मैदानमा दिइसकेका छन्। भारतीय जनता पार्टीको पनि छ र मैले भनिहालेँ विमल गुरुङ फ्याक्सनको उम्मेदवारहरू हाम्रो लागि फ्याक्टर होइन। हाम्रो प्रतिद्वन्द्वी मुख्यतः हाम्रो भारतीय जनता पार्टीसँग रहन्छ। खरसाङको नामाङ्कन पत्र भरिँदाखेरि भारतीय जनता पार्टीका केन्द्रीय महासचिव अनि पश्चिम बङ्गालका प्रभारी श्री कैलास विजयवर्गीयले उहाँहरूको मानसिकता र भारतीय जनता पार्टीको मानसिकता के रहेछ भने सो स्पष्ट रूपमा फेरि पुनः दोहोऱ्याएका छन् कि हाम्रो 11वटा जातको जनजातिको मुद्दा जुन चाहिँ छ यो विषय लिएर उनीहरूले क्याटेगोरिकली खुलस्त रूपमा नेपालका भनेका छन्। हुन त आज बिहान उहाँ म यहाँ कालिम्पोङ आउँदा आउँदै एक निजी पोर्टल च्यानलबाट उहाँले यसलाई स्वीकारेका छन् कि मैले त हुन त गोर्खा भन्नु चाहेको हो, तर अब मुखबाट नेपाल निस्कियो भन्ने खालको कुरा आयो। तर उहाँले त्यो सच्याउँदा सचिने कुरा होइन। यसले भारतीय जनता पार्टी र राष्ट्रिय स्तरका राजनैतिक दलका नेतृत्वहरूको गोर्खाप्रतिको सोच यसरी उजागर हुन्छ। हामीले भन्दै आएका छौँ, हाम्रोमा उनीहरूले गोर्खाल्यान्ड दिनु त परै जाओस्, हामीलाई अहिलेसम्म पनि नेपालको भनेर ठानिन्छ। र यसै कारणले गर्दाखेरि हामीले पार्टीले 1950 सालको भारत नेपाल मैत्री सन्धिको धारा 7लाई रद्द गर्नुपर्छ, धारा 6 र धारा 8लाई पुनः अवलोकन गर्नुपर्छ, पुनः समीक्षा गर्नुपर्छ भन्ने माग राखिएको हो। र आज घडी उहाँले आफ्नो हाम्रो पहाडमा आएर एउटा गोर्खाहरूको किपटमा आएर यो प्रकारले भन्नु दुर्भाग्यजनक हो। र उहाँले बिना शर्त श्री कैलास विजयवर्गीयले बिना शर्त भारतीय गोर्खाहरूलाई माफी मागेको हुनुपर्छ, जो हिजो नै हामीले आफ्नो पार्टीको अडान लिइसकेका छौँ अनि हिजो हामीले प्रेस विज्ञप्ति पनि जारी गरिसकेका छौँ। उहाँले केवल एउटा निजी पोर्टल च्यानलमा चाहिँ मैले यो स्वीकार गरेर भने मात्रामा नै हाम्रो घाउ जाति हुँदैन, यो घाउ एकदमै गाढे भइसकेको छ। त्यसले गर्दाखेरि उहाँले आधिकारिक रूपमा भारतीय जनता पार्टीको केन्द्रीय कार्यालयबाट आफ्नो प्याडमा गोर्खासँग माफ मागेको हुनुपर्छ। यो हाम्रो माग हो र यो व्यापक यसको रोष आएको छ र जो जति पनि उहाँका गठबन्धनका दलहरू छन् अहिले मैदानमा उत्रेका छन्, उहाँहरूलाई पनि म यही भन्न चाहन्छु कि उहाँ त गैर गोर्खा हुन्, तर तपाईँहरू त गोर्खा हो। त्यसले गर्दाखेरि तपाईँहरूको नाकमा पनि लाग्नुपर्ने हो। तपाईँहरूले पनि के स्पष्टीकरण दिनुहुन्छ त्यो तपाईँहरूले भन्नुहुन्छ। र आज तपाईँहरूले भन्नुभयो कि उहाँले भन्नुभयो कि आज बिहान कि मैले गोर्खा भनेको थिएँ तर अब नेपाली निस्किएर। तर तपाईँलाई एउटा फोटो म यहाँ देखाउन चाहन्छु, यसको चाहिँ कसले उत्तर दिने? यसमा यहाँ तपाईँहरूलाई हिजो खरसाङको फोटो हो, यसमा जिएलएफको झन्डा पनि छ, बीजेपीको झन्डा पनि छ। अब यहाँनिर नेपालका 11 जाति हेर्नुहोस्, नेपालका 11 जातिका समस्या है, नेपालका 11 जातिका समस्या यो लेखेको छ। हेर्नुहोस् है तपाईँहरूले राम्ररी, तपाईँहरूलाई म राम्रो यो नेपालका 11 जाति भनेर लेखेको छ होइन? हेर्नुहोस्, यो चाहिँ कसले सच्याउने? यहाँ को छ? फ्ल्याग कसको? जिएलएफको छ, बीजेपीको छ। हेर्नुहोस्, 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 यो चुनाव चाहिँ नेपालमा हुँदैछ। नेपालमा 11 जातिको जनजातिको मागेको हो। अघि त बिहान त कैलाश विजयवर्गीयले मैले गोर्खा भन्नु पर्थ्यो, नेपाली भनी पठाएँ नेपालको भन। तर यो मेनिफेस्टोमा बीपी बजगाई पनि छ, नरेन्द्र मोदीको नक्सा पनि छ, यतापट्टि राजीव मिश्र भाइ पनि छ, हाम्रो कल्याण देवान दाजु पनि छ। अब यो चाहिँ हेर्नुहोस्, उहाँहरूको हिजोको नामाङ्कन पत्र भर्नु जाँदाखेरि यो फ्लेक्स लगेर गएको छ, यहीँ लेखेको छ नेपालको 11 जाति भनेर, नेपालको 11 जाति। अब दार्जिलिङ चाहिँ भारतीय जनता पार्टीको लागि चाहिँ यो पहाड चाहिँ नेपालको एउटा अंश रहेछ, क्षेत्र रहेछ भनेर उहाँले स्पष्ट यसले नै 1975 सालको सबुत गर्दैछ। हेर्नुहोस्, यसको चाहिँ कसले माफ माग्ने? अब कसले माफ माग्ने? आज म कल्याण देवान दाजुलाई, बीपी बजगाई भाइलाई, निरज जिम्बा भाइलाई, सिपिआरएमको आरबी राई सरलाई, जिएलएफको मन घिसिङ भाइलाई, जो पनि यसमा सम्मिलित छन्, यो फ्लेक्सको चाहिँ के हो र हिजो उहाँले बोलेको के हो? यसमा गोर्खाहरूमाथि माफी मागेको हुनुपर्छ, यहाँनिर पनि माफी मागेको हुनुपर्छ। हेर्नुहोस्, र यो चाहिँ अब हेर्नुहोस्, मुखले बोल गल्ती भयो अरे, लेखाइमा पनि नेपाल तपाईँले ढाँटेको यो हेर्नुहोस्, नेपालका हो, हेर्नुहोस्, यो सबैतिर आएको छ। यो मैले एउटा फोटो मात्रै लिएको छु, तपाईँले हिजोको उहाँहरूको भिडियो क्लिप आएको छ। कतिजनाले भन्ला यो चाहिँ एउटा के अरे कम्प्युटरमा अर्को निकालेर भिडियो क्लिपमा पनि छ यो। तपाईँहरूले हिजो जहाँ उहाँहरू भन्दाखेरि जो न्युज पोर्टलहरू चलाएको थियो च्यानलले, उहाँहरूमा पनि यो लेखेको छ। अब रातारात अहिले भन्ने बित्तिकै एडिट गऱ्यो भने त म जान्दिनँ, तर पूर्ण रूपले यो सिन जुन देखाइएको छ यसमा नेपालका लेखेको छ। अब यसमा चाहिँ के भन्ने? त्यसले गर्दाखेरि हामीलाई गोर्खा जातिलाई आघात पुगेको छ। यसको चाहिँ बिना शर्त कैलाश विजयवर्गीयले चाहिँ गोर्खा जातिप्रति चाहिँ माफी मागेको हुनुपर्छ। यो हामी चाँडै नै यो माग गर्छौँ।
मानिसहरूको भनाइ छ अनि लेखाइ।
क्षेत्रीय राजनीति बचाउनको निम्ति नै योपालि आफ्नो स्वतन्त्र उम्मेदवार दिएका छौँ अनि हामीले कसैसँग एलायन्स पनि गरेका छैनौँ। तर अब उहाँहरूले गरी पठाए त्यसमा उहाँहरूको बाध्यता पनि होला, तर हामी चाहिँ क्षेत्रीय राजनीति बचाउनको निम्ति नै कम्मर कसेर अगाडि आएको छौँ। अहिले तपाईँहरूले देख्नु भएको छ मैदानमा। र त्यसले गर्दाखेरि यदि हामीले राष्ट्रिय राजनीतिक दललाई नै हाबी हुनु दियो भने यसरी नै वचन खानुपर्छ, यसरी नै उहाँहरूको मानसिकता झल्काएर हामीलाई थिचोमिचो गर्छ। र विशेष गरेर भारतीय जनता पार्टीको चाहिँ म यो भन्न चाहन्छु, तपाईँ अहिले इन्टरनेटको जमाना हो, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। 2016मा आसाममा त्यति बेला उहाँहरूको भारतीय जनता पार्टीको सरकार थिएन, अनि 2016 पश्चात आएको भारतीय जनता पार्टीको त्यहाँनिर जुन प्रकारको मेनिफेस्टो थियो त्यो मेनिफेस्टोलाई पनि कपी पेस्ट गरेर योपालि 2021मा बङ्गालमा लगाएको छ। त्यसमा 5वटा त्यो मेनिफेस्टोको विषयहरू चाहिँ हामी गोर्खा जातिलाई, पहाडलाई प्रभावित गर्नेहरू छ। अब त्यसमा चाहिँ तपाईँहरूलाई म भन्न चाहन्छु, हामीलाई चाहिँ दुईवटा कुरोमा आपत्ति परिरहेको छ। अरू के देला के नदेला त्यो उहाँहरूको अहिलेसम्म दिएको त छैन, तथापि हेर्नुहोस् दुईवटा कुरो के आपत्ति छ।
भन्दाखेरि पश्चिम बङ्गालमा भोलि भारतीय जनता पार्टीको राज्यमा सरकार आउने बित्तिकै उनीहरूले एनपिआर एनआरसी लागू गर्छ भनिएको छ। यदि एनपिआर र एनआरसी लागू गरेको खण्डमा पहाडको 12 लाख मानिस बेघर हुन्छ। यो आफूले नागरिकता प्रमाण गर्दा गर्दै उहाँहरूको जीवन जान्छ, जो आसाममा भएको घटना हो। अर्को कुरो उहाँले क्याटेगोरिकली के लेखेको छ भने 2017मा गोर्खाल्यान्ड आन्दोलनको सुरुवात त्योभन्दा अगाडि चाहिँ के भएको थियो भने बङ्गला भाषालाई पश्चिम बङ्गाल राज्यभरि एउटा इम्पोज गरिन्छ भन्दाखेरि यसको विरोध यहाँ भएको थियो, जसमा पछि गएर यो टर्न एन्ड ट्विस्ट भएर गोर्खाल्यान्डको आन्दोलन भयो। आज भारतीय जनता पार्टीको मेनिफेस्टोमा यो लेखेको छ कि उहाँहरूको राज्यमा सरकार आउने बित्तिकै फेरि पनि बङ्गला भाषा चाहिँ यहाँ इम्पोज गर्छ भनेको छ। अब हामीले 13 जना गुमाइसकेको छ हाम्रो सन्तान, फेरि पनि उहाँहरूको भाषाको इम्पोज गरेर फेरि पनि गुमाउने। र यो चाहिँ तपाईँहरूले मेनिफेस्टो हेरिदिनुहोस्, मेनिफेस्टोमा यी गल्तीहरू लेखिरहेको छ, यी हामीलाई घातक कुरोहरू चाहिँ त्यहाँ लेखेकोले गर्दाखेरि चाहिँ हामी चाहिँ यसको विरोधमा छौँ। इलेक्सनको मोरल कोड अफ कन्डक्टको जे नियमावली छ, प्रणाली छ, कार्यप्रणाली छ, त्यो आधारमा आज जिटिएको चेयरम्यान मनोनित हो। तर आज तपाईँले देख्नुहुँदैछ कि म्युनिसिपल कर्पोरेसनको मेयरहरूलाई पनि, म्युनिसिपालिटीको चेयरम्यानहरूलाई पनि हटाइएको छ कतिवटा जग्गामा। जस्तो तपाईँले ज्वलन्त उदाहरण अशोक भट्टाचार्य, उहाँ मेयर थियो, उहाँलाई हटाइएको थियो। कुन केही कारणले गर्दाखेरि यो प्रभाव पारिन्छ कि भनेर, यो चुनावमा प्रभाव पार्छ उहाँको पदले, पदको दुरुपयोग हुन्छ भन्ने हेतुले गरिएको। तर जुनै पनि तपाईँले अर्डर हेर्नुहोस्, त्यो अर्डरमा के लेखेको छ भने till the end of electoral process भनेको छ। भनेपछि इलेक्टोरल प्रोसेस 10 तारिक मेमा गएर सकिन्छ, अनि हाम्रो यहाँ पहाडको हो भने 17 तारिक मार्च अप्रेलमा हाम्रो भोट मतदान सकिन्छ। त्यसले गर्दाखेरि अहिले वर्तमान प्रिन्सिपल सेक्रेटरी जो हुनुहुन्छ उहाँलाई नै राज्य सरकारको मुख्य सचिवले उहाँलाई अहिले एडमिनिस्ट्रेटरको रूपमा राखिएको छ। त्यसमा पनि त्यो अर्डरको दोस्रो पन्नाको अन्तमा जानुहोस् तपाईँले, त्यो पनि त्यसमा पनि त्यही लेखेको छ कि जिटिएको वर्तमान नोमिनेटेड चेयरम्यान चाहिँ till the end of electoral process लेखेको छ। त्यसले गर्दाखेरि अब हट्छ रे को हट्छ रे भन्ने कुरो चाहिँ होइन। मलाई यसो देख्दाखेरि अघि पनि अब अनिल लोप्चन भाइको कुरा सुनेँ मैले, उहाँलाई मलाई भन्नु केही पनि छैन, तपाईँले अनिल लोप्चन भाइले राम्ररी त्यो चाहिँ अर्डर पढिदिनु होला। तर जे गर्दाखेरि पनि गोर्खाल्यान्ड यताउता भन्दा भन्दा पनि सबैको राल चाहिँ जिटिएको लालकोठीकोमै रहेछ भन्ने चाहिँ बुझिँदैछ अहिले सबैकोले गर्दाखेरि। आज त हामीलाई त त्यहाँबाट हाम्रो चेयरम्यान अनित थापालाई निकाल्दाखेरि पनि अहिले केही 15-20 दिनको लागि निकाल्दाखेरि पनि हामीलाई केही पनि आपत्ति परेको छैन। त्यसै पनि अहिले राज्य अधीनस्थ कुनै पनि विभागमा या जिटिएमा काम भएको छैन, काम पनि हुने होइन। त्यसले गर्दाखेरि अहिले अनित थापा भाइ पनि एज अ चेयरम्यान उहाँ अस्ति कोड अफ कन्डक्ट लागेको दिनदेखि उहाँहरू अफिसको काम पनि गरेको छैन, त्यसले गर्दा हामीलाई कुनै असर पर्दैन। तर सबैको राल चाहिँ त्यहाँ माथि रहेछ। अनि 2 तारिक जसको राज्य सरकार हुन्छ हामी त प्रिपेयर छौँ भनेको पनि सुन्दैछु अनिल लोप्चन भाइले। भाइलाई पनि अझै यदि इच्छा छ चेयरम्यानमा बस्ने इच्छा छ भने बरु मलाई भनौँ, म रिकमेन्ड गरिदिउँ होला बरु।